यदि तिमी सबैलाई खुसी बनाउने कोसिस गर्छौ भने माफ गर, तिमी कहिले पनि अगाडि बढ्न सक्दैनौ, किनकि असाधारण सफलता अलोकप्रिय डिसिजनबाट सुरु हुन्छ। तिमी बिहान उठ्दा तिम्रो मन भारी हुन्छ, जागिर छ तर मन छैन, तलब आउँछ तर सपना मर्छ। तिम्रो साथीले भन्छ पागल नबन, रिस्क नलेऊ, अनि तिमी हरेक दिन सोच्छौ अरूले के भन्छन्। यो सोचले तिमीलाई रोकिरहेको छ। तिम्रो सपना ठुलो छ, आफ्नै व्यवसाय खोल्ने, विदेश गएर नयाँ जीवन बनाउने, केही फरक गर्ने, तर त्यो सबै दबिएको छ। राति जब तिमी सुत्छौ आँसु आउँछ, किनकि तिमीलाई थाहा छ यो जीवन तिम्रो होइन, यो त अरूको अपेक्षा हो। तर इतिहास हेर्नु है, स्टिभ जब्सले कलेज छोडे, सबैले पागल भने, तर उनले एप्पल बनाए, संसारमा नाम कमाए। हाम्रो ठाउँमा पनि कति छन् जागिर छोडे, गाउँबाट सहर आए, सानो पसल खोले, आज ठुलो ब्रान्ड छ। यी सबैले एउटा कुरा मात्र गरे, अलोकप्रिय डिसिजन। जब सबैले नगर्नु भन्थे उनले गर्छु भने। उनीहरू कठिनाइको सामना गरे, समस्याहरूलाई फेस गरे, तर उनीहरूले हार मानेनन्। सुन त, तिमीले आज जे गरिरहेका छौ त्यसले तिमीलाई 5 वर्षपछि पनि उही ठाउँमा राख्छ। तर यदि आज एउटा सानो अलोकप्रिय कदम चल्यौ भने, जागिर छोड्ने, परिवारसँग भन्ने कि यो होइन, म यो गर्छु, मेरो सपना यो छ। यो सानो डिसिजनले तपाईँलाई दुःख दिन्छ, आँसु दिन्छ, तर यो दुःख नै तिमीलाई असाधारण बनाउँछ, किनकि जसले सबैलाई खुसी बनाउँछ ऊ सधैँ केही गर्न सक्दैन। जसले आफ्नो मनको आवाज सुन्छ ऊ नै इतिहास बनाउँछ। आज राति ऐनामा हेरेर आफैलाई भन, म डराउँछु तर रोकिँदैन, म अरूभन्दा फरक बन्नेछु। किनकि असाधारण सफलता त्यही छ जहाँ तिमीले अरूले के भन्छन् भन्न छोडेर म के चाहन्छु भनेर उठ्छौ। अब अलोकप्रिय डिसिजन लेऊ अनि हेर तिम्रो जीवन कसरी बदलिन्छ, तिम्रो सपना कसरी पुरा हुन्छ।